नमस्कार, उहाँ हुनुहुन्छ नेकपा मार्क्सवादीका केन्द्रीय अध्यक्ष अम्बिका प्रसाद थैब। झन्डै आधा शताब्दी नेपाली वामपन्थी मूलधारका
प्रजातान्त्रिक पनि हो।
राजनीतिमा उहाँले आफ्नो जीवन खर्चनु भएको छ। आज चाहिँ उहाँले अक्सिजन लिनुपर्ने अवस्थामा पुगिसक्नु भएको छ, झन्डै 77 वर्ष हुनुभएछ। र पनि अहिले पनि उहाँलाई चाहिँ आफ्नो देश समाज को चाहिँ संजोगवश भनौँ या त्यस्तो उहाँले त्यो ठाउँमा पुग्न सक्नु भएन, पुर्याइएन, अब के कारणले हो होइन, तर अहोरात्र अहिले पनि ओछ्यानमा पनि उहाँ देशकै बारेमा चिन्ता गर्दै हुनुहुन्छ। नमस्कार, तपाईँ यो अहिलेको नेपालमा उत्पन्न यो परिस्थिति अथवा यो अहिलेको बारे चाहिँ के भन्दै हुनुहुन्थ्यो?
नमस्कार। हजुर, धन्यवाद। सबभन्दा पहिला त यहाँहरूलाई यहाँको मिडियाबाट बोल्न पाएकोमा र मेरो विचारलाई प्रवाह गर्न पाएकोमा मैले यहाँलाई धन्यवाद प्रकट गर्न चाहन्छु र सम्पूर्ण नेपालका आम सर्वहारा वर्गका श्रमिक वर्गहरूप्रति मैले क्रान्तिकारी लाल अभिवादनका साथै सम्पूर्ण नेपाली जनताहरूलाई नमस्ते गर्न चाहन्छु। यो नेपालको समसामयिक परिस्थिति भनेको के हो भने सबभन्दा पहिला त अस्ति नै पनि मैले भनेको थिएँ, असन्तोषले आलोचनालाई जन्म दिन्छ, आलोचनाले सङ्घर्षको सूत्रपात गर्छ। अनि त्यो असन्तोषको उद्गम स्थल के हो भन्ने कुरालाई जबसम्म हामीले त्यसलाई टेकअप गर्न सक्दैनौँ, जबसम्म त्यसलाई हामी पक्राउन सक्दैनौँ, असन्तोषको उद्गम स्थल कहाँबाट आएको छ, त्यो जरो के हो, त्यसको मूल के हो, त्यसलाई जबसम्म हामीले पक्राउन सक्दैनौँ तबसम्म बाहिरी हार हुले केही पनि परिवर्तन हुने सम्भावना हुँदैन। परिवर्तन गर्नको लागि एउटा निश्चित कार्यक्रम चाहिन्छ, निश्चित दर्शन चाहिन्छ, निश्चित सिद्धान्त चाहिन्छ। दर्शन बिनाको राजनीति मैले बार बार भनेको छु यहाँलाई, दर्शन बिनाको राजनीति केही कामै लाग्दैन। जस्तो रवि लामिछानेको राजनीति छ, जस्तै चाहिँ बालेन शाहको राजनीति छ, केही काम छैन। यिनीहरूले केही पनि परिवर्तन गर्न सक्दैन भनेर मैले पहिले भनिदिएको छु। यिनीहरूबाट परिवर्तन हुने आशा छैन। यति कुरा हो। एकछिनको हा हो रमाइलो पिटी, यसलाई चाहिँ मैले के संज्ञा दिन्छु भने पिटी बुर्जुवाहरूको रोमान्ट भनेर चाहिँ संज्ञा दिन्छु। यो पिटी बुर्जुवाहरूको रोमान्ट हो। यो चाहिँ कुनै देशको आमूल परिवर्तन अथवा राष्ट्रिय स्तरमा अथवा मुलुकलाई परिवर्तन गरिकन जनतालाई राष्ट्रियता प्रजातन्त्र जनजीविकामा जनतालाई चाहिँ एग्रेसिभ गराउने किसिमको कुनै कार्यक्रम यिनीहरूसँग छैन र आउनु पनि सक्दैन। किनभने यिनीहरूको आफ्नै आत्मगत परिस्थितिबाट आत्माबाट यिनीहरूले देशमा केही गर्छु भन्ने निश्चित कार्यक्रम यिनीहरूसँग छँदै छैन। त्यो नभइसकेपछि असन्तोषको चाहिँ उद्गम स्थलमा कसरी पुग्न सकिन्छ?
अनि तपाईँले यो केपी ओलीले जस्तै भन्नुभयो नि, यो दुई तिहाई बहुमत प्राप्त सरकार अथवा यो मूलधारमा आएको पार्टी लाई चाहिँ हाउको सरकार भन्नुभयो होइन, के आधारमा भन्नुभयो?
हजुर हजुर, हाउ सरकार हाउ, यिनीहरूको चाहिने दर्शनै छैन यिनीहरूसँग केही पनि।
आम नागरिक र जनताले त उनीहरूलाई नै पत्याएका छन्, किन के आधारमा भन्नुभयो तपाईँले?
यिनीहरूको मूल कार्यक्रम के हो त पेस गर्नु न त। बालेन शाहको कार्यक्रम के हो? उसले चाहिँ देश र जनतालाई मुलुकलाई कसरी परिवर्तन गर्न चाहन्छ? उसले आफ्नो कार्यक्रम किन पेस गर्न सक्दैन अहिलेसम्म जनताको समक्ष?
ल एक महिना भएछ नि, यत्रो काम गरेर देखाइसक्यो।
त्यो काम त होइन क्या, काम त यस्तो हुन्छ क्या, काम भनेको कस्तो हो भन्नुला भनेदेखि त्यो के काम गरेर देखायो भाइ? जनतालाई हेर्ने काम त केही पनि गरे मैले देखेकै छैन त।
सार्वजनिक सम्पत्ति होइन, अब यो सार्वजनिक जग्गा अतिक्रमण बसेकाहरू होइन, सुकुम्बासीका नाममा यो हुकुमबासीहरूले रजाइ गरिरहेकाहरूलाई त उठीबास लगाइरहेछन् नि।
होइन, बालेन शाहले एउटा कुरा के प्रमाणित गर्नु पर्यो भने सुकुम्बासीको नाममा हुकुमबासी बस्यो भन्ने प्रुभ गर्नु पर्यो नि। त्यसै डन्डा लगाएर मान्छेलाई सडकमा लगाएर हुन्छ? सुकुम्बासीको नाममा हुकुमबासी बसे भन्ने उसले प्रमाणित गर्न सक्नु पर्यो नि बाबा। त्यो कुरो जनताको अगाडि देखाइदिनु पर्यो, हाम्रो अगाडि देखाइदिनु पर्यो। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीले त्यो चाहन्छ, हामीले त्यो चाहन्छौँ। त्यो देखाउन नसक्ने जनतालाई चाहिँ पिटेर लगाएर त्यसो पनि जनताको बिचमा चिल्ली बिल्ली बनाउने, यो त नैतिकता होइन नि। त्यहाँ हुकुमबासी होलान् या नहोलान्, त्यो राज्यसँग सबै त्यो हुकुमबासी र सुकुम्बासी छानबिन गर्ने यन्त्र छ। त्यत्रो ठुलो यन्त्र र साधन हुँदाहुँदै उसले एक स्वरै लाएर हुकुमबासी र सुकुम्बासी जम्मै एउटै हुन् भनेर लगाएर बाहिर सडकमा ल्याएर यो पानी आउँदा झरी बर्खामा बाहिर ल्याउँदा र ती बिमारीहरू होलान्, कति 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 बिरामी होलान्, कतिले खान पाएका होइनन्, कतिको भोक तिर्ख होला, कतिको औषधि पाएका छैनन्, त्यस्ता व्यक्तिलाई सडकमा ल्याएर थुपारेर अस्ति म हस्पिटलमा बिरामी भएर जाँदा पनि तपाईँको चाहिँ त्यहाँ बिचराहरू चाहिँ हामीलाई त बर्बाद बनायो, हाम्रो घर पनि छैन, द्वार पनि छैन, यी बिरामी हस्पिटलमा आउँदाखेरि ल्याएर खानेपानी दिन्छ।
नेपालमा त्यस्ता एक आना
मैले चाहिँ दुई चार बिस्कुट मैले किनेर दिएँ त्यहाँ।
77 जिल्लामा कतै एक धुर एक आना जग्गा नभएका नागरिकहरू पनि सम्मानपूर्वक बाँचिरहेको अवस्था छ नि।
हजुर, हुने सम्मान।
कोठा भाडामा लिएर अर्का घरमा भाडामा बसेर पनि राम्रै जागिर खाइरहेका, राम्रो व्यवसाय गरिरहेका, उद्यम गरिरहेका, स्वाभिमानपूर्वक समाजमा सम्मानित जीवन बाँचिरहेकाहरू पनि छन् नि। तपाईँको एक ठाउँमा 50-50 रोपनी जग्गाहरू पनि देखियो होइन, कतिपय ठाउँमा 5-5 तले 6 तले घरहरू पनि देखियो। त्यस्ताहरूले पनि आफूलाई सुकुम्बासी भनेर सार्वजनिक जग्गा मिचेर अतिक्रमण गरेर बस्दाखेरि त तिनको आडमा त वास्तविक सुकुम्बासीहरू पीडित भइरहेको अवस्था छ।
हजुर
अब राज्यले यो यत्रो वर्षदेखि 30-35 वर्षदेखि 77 जिल्लामा सुकुम्बासी आयोग गठन गर्यो नेकपा एमाले, काङ्ग्रेसले, माओवादीले होइन, त्यो त राजनीतिक नियुक्तिमा उनीहरूको जागिर खाने एउटा उमेसो मात्र त छ नि।
हो, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीले। हजुर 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 हजुर, होइन, त्यो एमाले माओवादी यिनले गठन जुन गरे नि त्यस्तै बालेनको पनि यही हो, त्योभन्दा अन्तर केही पनि छैन, एउटै हो यिनीहरू। नाम कम्युनिस्टको राखेर हुँदैन। हेर्नुहोस्, उनीहरू पनि के हुन् भन्दाखेरि विदेशीको इसारमा नाच्ने, मदारी विदेशमा छ, उसले डम्बर बजाउँछ, यहाँ चम्पाकली नाच्ने हुन् यी सबैहरू चम्पाकलीहरू। त्यो यिनीहरूले जनताको सेवा गर्दैन भने थाहा गाईले दुध दिएन भन्नु र यिनले चाहिँ देशमा सही व्यवस्था ल्याएनन् भन्नु एउटै हो। यिनीहरू
होइन, यी सबै मनोवैज्ञानिक समस्या मान्नुहुन्न यसलाई। कतिपय कस्तो छ, राज्यले अब त्यो सही पहिचान गर्नु पर्यो, सही पहिचान गर्दा गर्दै पनि कानुनी छिद्र खोजेर त्यसरी भनौँ एउटा हालिमुहाली गर्नेहरूको यो त देखिया छ नि यो चरित्र, त्यो त कहिले अन्त्य नहुने भयो।
पर्यो। हजुर
त्यसो भए कहिले काहीँ त यो त सूचना त 35 दिन अगाडि, 3 महिना अगाडि, वर्ष दिन अगाडि जारी गरिसकेका हो नि त।
हुन्छ, होइन। यिनीहरूले अहिले भएका सत्ताधारीहरूले मैले एउटा रिक्वेस्ट गर्छु, अनुरोध के गर्छु भने अहिले भएका सत्ताधारीहरूले सुकुम्बासीको छानबिन गर्न सक्दैनन् भने त्यो छानबिन गरिदिएर त्यो अधिकार सम्पन्न तरिकाले त्यो जिम्मा मार्क्सवादीले दियोस्, हामीले गरेर देखाइदिए।
अनि अटेर गरी बस्यो भने त
अनि त्यति मात्र कहाँ हो र, यो सम्पूर्ण भूमि समस्या समाधान गर्नको लागि क्रान्तिकारी भूसुधार बिना सम्भवै छैन। यस कारणले त्यो क्रान्तिकारी भूसुधार लागू गरेर हामीले सक्दैनौँ भनेर हात खडा गरोस्, यो रवि लामिछाने बालेन शाहले हात खडा गरोस्, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीले गरेर देखिन्छ। अब माओवादीले यो के भन्छ, एमाले हात खडा गरिहाल्यो, हातै छैन यिनको, के खडा गर्छ अब है। तर अब यिनले हात उठाएका छ, यिनले हात खडा गरोस्, हामी गरेर देखाइदिन्छौँ। होइन भने यिनी भूमि सम्बन्धी आयोगमा एउटा के आमूल परिवर्तनको लागि क्रान्तिकारी वैज्ञानिक भूसुधार लागू गरेर देखाओस्। छ हिम्मत वैज्ञानिक भूसुधार लागू गर्ने?
त्यसको विधि र प्रक्रियाबारे बताइदिनुहोस् न।
विद्युत प्रक्रिया क्रान्तिकारी भूसुधार भनेको त्यही हो, क्रान्तिकारी भूसुधार भनेपछि त्यही छ, सबै विधि त्यहीँभित्र छ, हामी बनाउनु पर्दैन।
उदाहरणका लागि कुन कुन मुलुकमा त्यस्तो क्रान्तिकारी,
हदबन्दी कायम गर्ने, त्यसपछि चाहिँ बढी भएको काट्ने, त्यसलाई अधिकरण गर्ने, सम्पत्ति भई भई जग्गा अर्काको हडपेर बस्नेहरूलाई चाहिँ दण्डित गर्ने, यी विविध कुराहरू छन् नि त्यहाँ।
उदाहरणको लागि कुन कुन मुलुकमा यस्तो भूमि सुधार क्रान्तिकारी सफल भएको छ? क्रान्ति
हजुर, जस्तो जापानमा एग्रिकल्चर इस्टाब्लिसमेन्ट ल लागू भयो, इङ्ल्यान्डमा चाहिँ के अरे मतलब औद्योगिक क्रान्ति भयो, त्यस्तै चाहिँ चिनमा क्रान्तिकारी भूसुधार लागू भयो, रुसमा क्रान्तिकारी भूसुधार लागू भएर बल्ल औद्योगिकरण भएको छ देश। ल अब उनीहरूले औद्योगिकरण गर्नको लागि क्रान्तिकारी भूसुधार लागू हामी मद्दत गर्छौँ, हामी साथ दिन्छौँ।
अमेरिका र इन्डियामा पनि भयो।
अमेरिकामा पनि त्यही भइरहेछ। अब इङ्ल्यान्डमा चाहिँ औद्योगिक क्रान्ति, इन्डियाको पढेको छैन भने इङ्ल्यान्डको चाहिँ औद्योगिक क्रान्तिको इतिहास पढ्नु, फ्रान्सको राज्य क्रान्तिको इतिहास पढ्नु, रुसको चाहिँ 1917 क्रान्तिको इतिहास पढ्नु, जापानको स्टाइपेन्ड ल, एग्रिकल्चर स्टाइपेन्ड लको विषयमा पढ्नु। कुन देशमा आज क्रान्तिकारी भूसुधार नभइकन औद्योगिकरण भएको देश कौन छ देखाओस्, यिनीहरूले सक्छ देखाउन, छ हिम्मत यिनीहरूको। अर्काको इसारामा नाचेर देशको प्रगति हुन्छ? राष्ट्रियता, प्रजातन्त्र, जनजीविकाको रक्षाको लागि के गर्नुपर्छ भन्ने कुरा हामीसँग सल्लाह लियोस्। आज हाम्रो चाहिँ मोर्चा सर्वहारा सुकुम्बासी मोर्चा भन्ने हाम्रो मोर्चा छ, त्यो सर्वहारा सुकुम्बासी मोर्चालाई समेत राखेर त्यहाँ निर्णय गर्नुपर्छ। सम्पूर्ण राजनीतिक शक्तिहरूलाई एक गराइकन उनका सुकुम्बासी मोर्चाहरू कुन कुन छन्, वास्तविक धनी हुन् कि गरिब हुन् कि, वास्तविक जग्गा दिनु पर्ने हो कि होइन, राज्यले उनको जिम्माले वहन गर्नुपर्ने मान्छेहरू हुन् कि होइन, ती सम्पूर्ण ठमाएर यस्तो सबै राजयन्त्रमा छ नि त्यहाँ, मालपोत यिनीसँग छ, नापी यिनी सबै यिनीहरूसँग छ, तिनीहरूको बाबुबाजेको नाम यिनीसँग छ। नाम नाप राखौँ, जग्गा छ कि छैन, जमिन छ कि छैन यिनीहरूको साथमा हेरौँ, त्यसपछि अनि त्यहाँ दिनुपर्ने हो कि होइन छानबिन गर्नु। तर पहिले जागेश्वर राई लखाट्ने, सडकमा ल्याउने, बिचरा रोगी बिरामीहरू चाहिँ कटकटी बाहिर बाहिर दौड्ने, केही सम्पत्ति भएका मान्छेले त घर घरसम्म बसेर खाए। त्यो बिचरा मलाई अस्ति म वीर हस्पिटलमा भेटेको त्यो 8-10 जना ती बिचराहरू केही छैन, हस्पिटलमा ल्याएर भर्ना गएको छ, यो औषधि किन्ने पैसा पनि छैन, केही पनि छैन। मैले बिस्कुट सिस्कुट किनेर मैले दिएँ तिनलाई, बिचरा शरीर कुहिएर झरिरहेछ। त्यस्तो अवस्थाका मान्छेहरूलाई बासबाट निकालेर त्यो बास भत्काउने कति पापी हो। पाप लाग्ला भने त यिनलाई चिन्तै छैन। अधर्मीहरू हुन्, अधर्मी यस्तालाई भन्छ अधर्मी।
होइन, प्रसङ्गवश तपाईँले के जग्गा भएको पनि सुकुम्बासी हुन्छन्, उनीहरूलाई चाहिँ किनेको मूल्य फिर्ता गरिदिनुपर्छ के के भन्दै हुनुहुन्थ्यो होइन त्योबारे
मूल्य फिर्ता गर्नुपर्छ भन्नु मैले भनेको छैन। मेरो मूल्य फिर्ता गर्नुपर्छ भने मैले पनि किन्न सक्छु, अर्को पनि किने हुनसक्छ, त्यो फस्या हुनसक्छ त्यहाँ। तर मैले चाहिँ के मतलब मेरो मूल्य फिर्ता गर्नुपर्छ भन्नु मेरो मात्रै मैले होइन। सरकारले कस्तो त्यस्तालाई कस्तो के निर्णय लागु गर्ने होइन, त्यसलाई पैसा पुरा पैसा लिएर जग्गा दिने कि होइन? अब पहिला सरकारले पैसा आम्दानी लिने, त्यो आम्दानी सरकारको ढोक्रीमा भनेर पैसा लिने, जग्गा दिने कि धेरै दिने कि के गर्नु त निर्णय गरोस्, उचित निर्णय गरोस्। र जति हो सुकुम्बासी भन्नेहरूलाई वास्तविक सुकुम्बासी हो कि होइन भन्ने छानबिन गर्ने आफूसँग अधिकार हुँदाहुँदै यसरी लखाटेर सडकमा पठाउने होइन। मैले सम्पन्न मान्छेलाई जग्गा दियो भनेर मैले भनेको होइन है, त्यो चाहिँ हामीले भनेको होइन। हामीले के भने ठिक छ कि छैन, वास्तविक सुकुम्बासी हो वा होइन, राम्रोसँग छानबिन गर। यसरी मान्छेलाई नलखाट। त्यो एउटा चाहिँ पुँजीपति त्यहाँ धनी छ नि, यहाँ धनी छ भन्नेमा धनलाई लखाट्दाखेरि ती गरिबहरूलाई पनि त्यही झाँटोमा पिस्ने काम नगरोस्, यसले भन्न खोजेको मैले त्यो। यसरी बिचराहरूलाई यसरी चाहिँ लथालिङ्ग बन्ने बच्चाहरू खेलबिल छन्, कहाँ बस्ने के बस्ने थाहा छैन। र जहाँसम्म अर्का घरमा बस्ने सवाल हो, अर्का घरमा डेरा गरेर बस्ने सवाल हो, बसेका छन्, गरेका छन्। पनि सधैँभरि अर्का घरमा बसिराख्ने, ती नेपालको नागरिक भएर खालि अरूको चाहिँ घरमा बसिराख्ने, त्यही अर्काको भाडामा मात्रै बस्ने बनाउने हो र त्यसलाई आफू सक्षम स्वाभिमान बनाउने होइन र त्यसलाई त्यो बनाउनुपट्टि हामी जाने कि नजाने? स्वाभिमान नेपालीले एउटा गरिब नेपालीलाई स्वाभिमानी बनाउनुपट्टि जाने कि नजाने? स्वाभिमान बनाउँदाखेरि मात्र राष्ट्रियता, प्रजातन्त्र र जनजीविकाको रक्षा हुन्छ। राष्ट्रियता, प्रजातन्त्र र जनजीविका नभइकन राष्ट्र बलियो हुँदैन।
अनि यो सुकुम्बासीको मानिलिउँ 77 जिल्लामा 3 को 3 पुस्ता कसैको नाममा एक धुरी एक आना जग्गा छैन अरे, तर ती सबै गाउँ गाउँबाट ल्याएर काठमाडौँकै सार्वजनिक जग्गा ऐलानी जग्गाहरू दिनुपर्ने उनीहरूलाई
काठमाडौँले दिनुपर्छ भने के छ?
त उनीहरू जान मान्नु पर्यो नि त।
जान मान्दैन, किन मान्दैन?
तर सुविधाको लागि बस्या भन्छ नि त, सुविधाको लागि स्वास्थ्य यही नजिकै छ, शिक्षा यही नजिकै छ, सुविधाको लागि हामी यहाँ बस्या भनेर भन्छ नि त।
सुविधाको लागि बसेको सुविधा त्यो त्यही त भने हेर्नुहोस्, काठमाडौँ बस्नेले तपाईँको चाहिँ 4 आना जग्गा पाउला, एकछिन मान्नुहोस्। गाउँ गाउँमा जाने गाउँमा पाउनेहरूले चाहिँ 1 बिघा जग्गा पाउला।
खेतीपाती नगर्ने हामी सक्दैनौँ, हामी जाने छैन भन्छ नि त। यहाँ बुलेट बाइक चढेर हिँड्ने, कार चढेर हिँड्नेहरू सुकुम्बासीहरू छन्, गाडी फेरि फेरि चढेर।
होइन होइन, यो मैले भनिहालेँ नि तपाईँलाई, काठमाडौँमा बस्नेले ब्यागमा जाऊ जेमा जाओस् 4 आना 3 आना जग्गा पाउला सुकुम्बासीको होइन। मैले गाउँमा गएर चाहिँ पाउने जस्तो भरतपुर कपिलवस्तु नवलपरासी कपिलवस्तु जानेहरूले तपाईँको 1 बिघा 10 कट्ठा पाउला। 10 कट्ठा हुने 30 मुरी धान पाउँछ, भात खान मजाले पाउँछ होइन। त्यो 3 आना हुनेले आफ्नो नोकरी गरेर खानु पर्यो। यी समस्या छ नि, यस कारणले यो ठाउँ अनुसारको जग्गा दिनुपर्छ। जस्तो उपलब्धि गरेर ल उहाँ चाहिँ रूपन्देहीतिर कपिलवस्तुतिर नवलपरासीतिर चाहिँ 10 कट्ठा दिने भएपछि यहाँपट्टि चाहिँ के अरे मतलब 2 रोपनी दिनुपर्छ, 3 रोपनी दिनुपर्छ भन्न आयो भने त्यो मिल्दैन कुरा। यहाँको र त्यहाँको चाहिँ त्यो मिल्दैन। यहाँ उनीहरूले एउटा सानो घडेरी पाउँछ, त्यसमा बस्ने निर्वाह गर्नुपर्छ, नोकरी गर्नु पऱ्यो, खानु पऱ्यो, दोकानमा लेबर गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, खानु पऱ्यो, पकाउनु पऱ्यो, खानु पऱ्यो। सुकुम्बासी भने त लेबर नै हो, सर्भिङ the people भन्छ कि त्यसलाई मजदुरले, लेबर नै हो। त्यसले त के गर्छ भने दिनभरि लेबर गर्छ, घर बनाउने ठाउँमा हिँड्छ हिँड्छ, साँझ ल्याएर पकाएर खान्छ। त्यो पकाएर खानु ठाउँमा त्यो 3 आना जग्गा भनेको छ। अब उहाँ जानेले आफ्नै खेतमा 10 कट्ठा जग्गामा गर्दाखेरि 30 मुरी धान फल्छ, 15 मुरी मकै फल्छ, गहुँ।
होइन, अहिले त अब यो बहुमत प्राप्त बालेन सरकारले जुन सुरुवात गरिहाल्यो होइन, उनीहरूलाई बिचली पार्दैनौँ, भनेर यो अपार्टमेन्टहरूमा सिफ्ट गर्ने काम, होटेलहरूमा राख्ने काम, अनि उनीहरूलाई बिहान बेलुका स्वास्थ्य र खाद्यान्नको व्यवस्था सहित प्रबन्ध गरिरहेको अवस्था छ।
हजुर हजुर,
यसलाई चाहिँ कसरी सेफ ल्यान्डिङ गर्न सकिएला, त्यसबारे चाहिँ के छ तपाईँको अनुभव?
यसलाई सेल्फ ल्यान्डिङ गर्ने भनेकै क्रान्तिकारी व्यवस्था मैले भने। त्यो दीर्घकालीन रूपले उसलाई चाहिँ किन भन्छ समस्या समाधान गर्ने बाटो भनेको है क्रान्तिकारी व्यवस्था, त्योभन्दा अर्को विकल्पै छैन।
त्यो क्रान्तिकारी क्रान्तिकारी भन्ने त सबैले सुन्छन्, सबैले सुनिरहेका हुन्, तर अहिलेको जेनेरेसनले क्रान्तिकारी भने के हो त्यो बुझ्दैनन्।
क्रान्तिकारी परिवर्तन, क्रान्तिकारी भनेको हदबन्दी कायम गर्ने, क्रान्तिकारी भनेको उसको चाहिँ रोजरोजीको ग्यारेन्टी गर्ने, उसलाई चाहिँ के अरे जमिन दिने, घर बनाइदिनु पर्यो सरकारले, सबै कुरा गर्नु पर्यो, त्यो सबै सरकारले गरिदिनु पर्यो।
त्यो चाहिँ त्यसलाई अलिक मौका भन्नुहोस् न।
त्यो पहिला लखाटेर होइन, पहिला अल्टरनेट त्यसलाई चाहिँ एउटा विकल्प दिएर बल्ल त्यसलाई लैजानुपर्छ। पहिले चाहिँ नराम्रो रूपमा लगाउने, अनि गरेर असिना आयो भने कसले हेर्छ त्यो? त्यो बालेनको टाउकोमा असिना थापेर बस्छ बालेनले, बलिराजाले कृष्णको खुट्टा टाउकोमा राख्ने, यो कुरा हुँदैन। यस कारणले मैले के भन्न खोजेको भने हेर्नुहोस्, हरेक चिज विधिपूर्वक गर्नुपर्छ, न्यायसङ्गत तरिकाले गर्नुपर्छ। त्यो पनि मान्छे हो, त्यो पनि बाँच्न पाउनुपर्छ र त्यसले पनि अन्याय गर्न पाउँदैन भन्ने खालको एउटा मानसिकता शासक शासित सबै वर्गहरूले यो कुरालाई याद गर्नुपर्छ। यो जबसम्म हुन्न तबसम्म हुँदैन। यसकारण आमूल परिवर्तनको लागि हरेक क्षेत्रमा औद्योगिक क्षेत्र औद्योगिकरण गर्नको लागि, देशलाई उद्योग धन्दामा चलाउनको लागि हरेक ठाउँमा क्रान्तिकारी सुधारको आवश्यक हुन्छ। क्रान्तिकारी सुधार भयो भने हामीसँग पैसा पनि हुन्छ, प्रशस्त हुन्छ उद्योग चला के अरे उद्योगहरू बनाउनलाई। भने यी सबै कुराहरू चाहिँ क्रान्तिकारी सुधारले देशलाई औद्योगिकरण गर्छ, जुन कुरो विश्वको हरेक ठाउँहरूमा भइरहेको छ, भएकोदेखि हामी देख्दछौँ। यो कुरोलाई जबसम्म यो बालेन शाहहरूले बुझ्दैनन्, रवि लामिछानेहरूले जबसम्म बुझ्दैनन्, विश्व इतिहासले हेर्दैनन् र हाम्रो असन्तोषको उद्गम स्थल कहाँ हो त्यो पत्ता लगाउनु जबसम्म सक्दैन, हाम्रो असन्तोषको, नेपाली जनताको असन्तोषको उद्गम स्थल कहाँ छ, नेपाली जनआन्दोलनको इतिहासमा यो कुरालाई राम्रोसँग जसले ध्यान दिएर बोल्न सक्दैनन्, जसले ध्यान दिन सक्दैनन्, जसले यसलाई बुझ्न र कोसिस गर्दैनन्, तबसम्म यिनीहरूले समस्याको समाधान गर्न सक्दैन। गएको कुराबाट आउने भविष्य निर्धारण हुन्छ गएको घटनाबाट। यस कारणले गएका घटनालाई राम्रोसँग द्वन्द्ववादी तरिकाले अध्ययन गर्ने र भौतिकवादी तरिकाले व्याख्या गर्ने नियमलाई ऐतिहासिक भौतिकवाद भन्छ। यो जबसम्म यो प्रक्रिया चल्दैन तबसम्म राजनीति बुझ्नको लागि गाह्रो हुन्छ, अत्यन्तै कठिन छ। पहिल्यै बुझ्ने कठिन, बुझ्यो झन् कठिन, झन् झन् बुझ्यो झन् कठिन भनेपछि जति बुझ्यो उति कठिन छ। यो कुरा चाहिँ बालेनजीले बुझ्नुपर्छ। र बिचरा के अलिक केटाकेटी हुनुहुन्छ जस्तो लाग्यो कि यसरी हात हँसुवा भर्न काम गर्दाखेरि यसरी गर्ने होइन, उहाँले अलिक सोचेर गर्नुपर्छ। हो गर्ने भएकालाई नदिने उहाँको त्यो नियत त्यो एकदम राम्रो कुरा हो। भएकालाई नदिने, त्यो नदिने नाममा, भएकालाई लखाट्ने नाममा चाहिँ अरू चाहिँ केही पनि नभएकाले लगाएर घरवासी बिन बनाएर लत्ता लिङ्ग भएर बिचल्ली बनाउने यो पाप लाग्ने काम उहाँलाई मैले नगर्न अनुरोध गर्दछु भन्दै यही कुरा यस सुकुम्बासीको समस्याको विषयमा।
होइन, नभएकालाई पनि त्यो खोला किनार त्यो जोखिम भोलि बाढी आउँदा उनीहरूलाई घरमै बाढी पसेर कतिपय घर बगायो, मान्छे बगायो, त्यसबाट बचाउनलाई पनि सरकारले यो कदम चालेको हो नि।
अनि विकल्प दिएर लानुपर्छ क्या। एउटा सानो सानो छ न,
त्यो विकल्पको लागि त वर्षौँ अगाडिदेखि नोटिस पटक पटक सूचना दिइरह हो त।
विकल्प दिने भन्ने कुरो त यहाँ बस, यहाँ होइन यहाँ बस भनेर देखाइदिनु पर्यो।
तपाईँहरू जुन जिल्लाबाट आउनुभयो त्यहाँ जानुहोस्, होइन, त्यहाँ कतातिर ऐलानी जग्गा छ के छ त्यो पनि खोज्नुहोस्, होइन, आफ्नो स्थानीय सरकारसँग गर्नुहोस् मिलेर भनेर गरे जस्तो लागेको थियो, छैन गरे?
होइन होइन, त्यस्तो गरेको त्यसो उसले चाहिँ के गर्नुपर्छ भने त्यो भन्नु पर्दैन नि। मालपोत कार्यालयलाई सोध्ने नि अलाइन जग्गा कहाँ कहाँ कति कति छ, भट्टा भट्ने कुरो छ, नापिलाई सोध्ने भट्टा भट्ने कुरो छ। अहिले भर्खरै जान्दैन भने हामी सिकाइदिन्छौँ बालेनलाई, भर्खरै निक्लन्छ। त्यहाँबाट उनले चाहिँ त्यहाँ ल यहाँ बस्दै गर, यहाँ चाहिँ अब यहाँ नबस, यहाँ बाढी आउँछ, यहाँ बस्दै नगर, यहाँ बस्दै गर, अब चाहिँ हामी व्यवस्थित गरेर तरिकाले यहाँ मिलाउँछौँ। त्यसरी लिएर जानुपर्छ। नापी पठाइदिए भन्छ, दुईजना अमिन पठाइदिए, उनले इस्टिमेट गरेर राखिदिन्छ। अमिन चाहिँ नक्सा लिएर जान्छ बकाइदा, यहाँबाट यसरी बाटो, यहाँबाट यो, यहाँ बस्ती, यहाँ यस्तो गरेर यसरी बस्नु, म नक्सा गरेर छोडिदिन्छु। यति यति जग्गा यति यति पाउने भनेर पोलिसी बनाउनु पऱ्यो नि त। के पोलिसी नै नबनाइकन धपाउनु हुन्न क्या भन्नु खोजेको यो।